हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ल है हजुर, सबैले ताली पितालाई बजाएर हैन हामी उत्साहित हुनुपर्छ। यही भजन गाएर उत्साहित भएर उहाँको कार्य गरेर हामीले एकदमै आशीर्वाद लिनुपर्छ है।
सबैजना रमाउनुहोला, नाच्नुहोला ठाउँ ठाउँबाट। कोही नाचेको पनि अघि देखिएन अघिको भजनमा, अहिलेको भजनमा एकदम नाचेर उत्साहित हुनुहोला। पिता परमेश्वरलाई धन्यवाद।
हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द
जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
हामी आयौँ यो बाजी तिम्रो शरणमा,
तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
ल यो जोर कसिनु होला।
जो धेरै नाच्यो ऊ धेरै बाँच्यो है। पितालाई धन्यवाद मसीह येशूको नाउँमा।
ल है नाच्नु है, नाच्ने दिन आजै हो।
कस्तो जीवन पाएका थियौँ पहिले,
पापी जीवन नर्कमा जाने थियौँ। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नर्कमा जाने थियौँ। येशूमा छ अनन्त जीवन हाम्रो, पछि लागे यो बाजीको वचन राम्रो। येशूमा छ अनन्त जीवन हाम्रो, पछि लागे यो बाजीको वचन राम्रो। हे हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
ताली पुगेन हजुर, यो ताली फेरि पितालाई हो। सबैजना नाच्नु होला।
जब हामीले यो बाजीलाई चिन्यौँ, आयो हामी शरणमा यो बाजीको। जब हामीले यो बाजीलाई चिन्यौँ, आयो हामी शरणमा यो बाजीको। स्वीकार्यौँ है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। स्वीकार्यौँ है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। हामी आयौँ यो बाजी तिम्रो।
तिम्रो शरणमा अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो।
नाच्यो, ठाउँ ठाउँबाट एकदम उत्साहित भएर नाच्नुहोला।
शाबास शाबास शाबास।
परमेश्वरलाई हात ताली माथि माथि लगेर सम्मान गर्नुहोला। परमेश्वर पिता हजुरलाई धन्यवाद। यस समय पिता तपाईँको एकदम आशिष हामीमा मिलिराखेको छ पिता, धन्यवाद।
आयो हामी यो बाजी तिम्रो शरणमा, रहेनौ हामी मृत्यु नरकमा। आयो हामी यो बाजी तिम्रो शरणमा, रहेनौ हामी मृत्यु नरकमा।
फर्किआयो संसारिक रीतिबाट, पछि लागे यो बाजीको वचनबाट। फर्किआयो संसारिक रीतिबाट,
पछि लागे
यो बाजीको वचनबाट। हे हामी आयौँ यो बाजी
तिम्रो शरणमा,
तिम्रो शरणमा अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो।
पायौँ हामीले
पवित्र आत्मालाई, जान्यौँ हामीले सत्य यो वचनलाई। पायौँ हामीले पवित्र आत्मालाई, जान्यौँ हामीले सत्य यो वचनलाई। सँगले है टुटेको मायालाई, जोड अब छुटेको नातालाई। सँगले है टुटेको मायालाई, जोड अब छुटेको नातालाई। हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो, अनन्त जीवनलाई लिन आयो।
सबले भन्नुहोस्।
अनन्त जीवनलाई लिन आयो, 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 अनन्त जीवनलाई लिन आयो। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्णले हात माथि माथि लगेर परमेश्वरलाई सम्मान गर्नुहोला। पिता हजुरलाई धन्यवाद मसीहमा।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
शुभकामना मन्तव्यमा छौँ र मन्तव्यको निमित्त वडा नम्बर 5 का वडा प्रमुख आदरणीय ज्ञान बहादुर सिन्जालीज्यूलाई यस स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो यो शुभकामना मन्तव्य छोटो राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
को कार्यक्रमका सभापतिज्यू, त्यसै यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद लेखनाथ दाहालज्यू, घ्याङ्लेख गाउँपालिका उपप्रमुख उपाध्यक्षज्यू शङ्करमान घलानज्यू, सच्चाई केन्द्रका प्रमुख र उपप्रमुखज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थिति सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। र यहाँहरूलाई घ्याङ्लेख 5 नम्बर वडाको भूमिकामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब यहाँहरूसँग विविध समस्याका बावजुद पनि हामी पनि आइपुग्यौँ, यहाँहरू पनि धेरै टाढाबाट आइपुग्नुभयो। अब यहाँहरूले एउटा सद्मार्ग, आफ्नो एउटा सद्वचनको लागि कसैलाई केही दिउँ भन्ने उद्देश्यका साथ नै यहाँ आउनु भएको छ। यहाँहरूलाई यो पनि धन्यवाद। आज यहाँहरूको भजन सुन्दा, यहाँहरूको गवाई सुन्दा साँच्चै साँच्चै मलाई चाहिँ भन्नुपर्छ, हामीले पनि हाम्रो सूचना दिनुपर्छ यहाँहरूलाई, स्मरण भनौँ पुनर् एउटा खालको स्मरण गराउनुपर्छ जस्तो लाग्छ, ताकि सयौँ फुलहरू फुल्न दिउँ भन्ने उद्देश्यको साथ विभिन्न कालखण्डमा अथवा 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलनले तपाईँहरू जस्तो आत्मा भएका, एउटा पवित्र आत्मा मन भएका मानव एउटा समूहलाई चाहिँ एउटा फुल्न दिने आधार तयार गर्ने काम भएको कुरा यहाँहरूले पनि मनन गर्नुहोला भन्ने लाग्छ, ताकि एकात्मक धर्म, हिन्दू धर्म राज्यको व्यवस्थालाई सङ्घात्मक र धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिसकेपछि जब यो अधिकार, जब यो दियो र यहाँ फुलहरू फुल्न सक्यौँ, यो गौरवको विषय छ। यो तपाईँहरूले यो समाजको लागि, यो सम्पूर्ण प्राणीको लागि, यो जगतको लागि जुन भावनाको साथ अगाडि बढ्नु भएको छ, यहाँहरूको यो कार्य सफल होस्। धेरैलाई यो राष्ट्रलाई सम्मान पुग्ने गरी, कुनै धर्म संस्कृति र समुदायलाई आँच नपुग्ने गरी सबैलाई चाहिँ राम्रो वचन दिन सक्ने र वचन र व्यवहारलाई चाहिँ वचनलाई व्यवहारमा उतार्न सक्ने हैसियत र त्यो खालको मनको विकास होस् र यसको सबैलाई मूर्खहरूलाई सज्जन बनाउन सकोस्। यो नै मैले यहाँहरूलाई शुभकामना दिँदै आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् र यहाँहरू कार्यक्रम सक्नु भएर फिर्ता हुँदा यहाँहरूलाई अग्रिम शुभ यात्राको पनि कामना गर्दछु। हस्त धन्यवाद, नमस्कार।
छोटो मन्तव्यमै छौँ र मन्तव्यको निमित्त घ्याङ्लेख गाउँपालिकाका उपप्रमुख आदरणीय शङ्करमान घलान सर हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। आजको यस सिन्धुली जिल्ला अन्तर्गतको सबभन्दा सानो र सुन्दर गाउँपालिका घ्याङ्लेख गाउँपालिकाको वडा नम्बर 5 को यो वडा कार्यालयको प्राङ्गणमा सञ्चालित ईश्वरीय मार्ग भजन मण्डली घ्याङ्लेख शाखाद्वारा आयोजित भव्य समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथि तथा सिन्धुली जिल्लाको सङ्घीय सांसद तथा जनताको ढुकढुकी आदरणीय सांसद राजन दाहालज्यू, यस संस्थाका प्रमुख तथा उपप्रमुख लगायत सम्पूर्ण शाखाका प्रमुख उपप्रमुखज्यूहरू, जनप्रतिनिधि साथीहरू, सुरक्षा निकायका मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण घ्याङ्लेखवासी तथा अन्य विभिन्न शाखाबाट दुःख कष्ट गरेर यो हाम्रो भूमिसम्म आउन सफल हुने तपाईँ सम्पूर्णमा घ्याङ्लेख सरकारको तर्फबाट स्वीकार्नुहोस्। लासो फ्याफुल्ला अनि नमस्कार भन्न चाहन्छु, नमस्ते र स्वागत पनि भन्न चाहन्छु। मानव जीवनको लागि, मानव जिउनको लागि र सुख शान्ति र समृद्धि कसरी ल्याउन सक्छ, कसरी शान्त हुन सक्छ भन्ने हिसाबले जिउने क्रममा मानिसले विभिन्न धर्महरू अँगाल्ने, विभिन्न क्रियाकलापहरू गर्ने, आफ्नो धर्मसँग सँगसँगै जोडेर गर्ने क्रममा जब जब नेपालमा गणतन्त्र स्थापना भयो, 10 वर्ष जनयुद्ध, 23 दिने जनआन्दोलन मार्फत यो जनयुद्धको जगमा धर्मनिरपेक्ष भयो र तपाईँहरू हामी सबै आफ्नो स्वतन्त्र ढङ्गले कुन धर्म मान्ने, कस्तो खालको क्रियाकलाप गर्ने, कस्तो खालको समूह निर्माण गर्ने क्रममा तपाईँहरू पनि एउटा भजन मण्डलीको रूपमा निर्माण गरेर तपाईँहरू पनि यहाँसम्म आउनुभयो र घ्याङ्लेखमा पनि यो रामपुरमा स्थापना गर्न सफल हुनुभयो र आजको दिनमा आउँदा यो यत्रो भव्य र सभ्य रूपमा सबै शाखाबाट बोलाएर यो यत्रो स्टेज बनाएर अहिलेसम्मको सङ्घ संस्थाबाट गर्ने कार्यक्रममध्ये सबैभन्दा ठुलो कार्यक्रम गर्न सफल भएकोमा यो शाखाको प्रमुख तथा पदाधिकारी सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू यहाँ जुट्नु भएको छ, आफ्नो जीवन जिउने क्रममा जे तपाईँहरूलाई जे गर्दा मनमा शान्ति हुन्छ, सुख हुन्छ, सदैव तपाईँहरू खुसी र सुखी हुन सक्छ, त्यो ढङ्गले जिउनुहोस्। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यो संस्था स्थापना भइसकेपछि घ्याङ्लेक सरकारले, म आफैले उपासकको तर्फबाट यो संस्थामा एउटा भवन बनाउनु पर्छ भन्ने हिसाबले 7 लाखको सानो भवन बनाउन बजेट छुट्याएको थियो। त्यो भवन आज उद्घाटन सँगसँगै यो वार्षिक समारोह तपाईँले चलाउनु भएको छ, उत्साहित हुनुभएको छ, धेरै जनहरू जोड्नु भएको छ र यसको लागि यो सिद्ध्याओस् भनेर सिद्ध्याउनु पर्छ भन्ने हिसाबले केही साथीहरूले विरोधको बावजुद मसँगै पनि केही गुनासोहरू गर्नुभएको थियो। नयाँ धर्म भित्र्यायो घ्याङ्लेकमा, यो हुनु हुँदैन, यो राम्रो होइन, हाम्रो धर्म मास्ने भयो भन्ने हिसाबको अवरोधहरू नआएको होइन, आएको छ। यो सानो भवन 7 लाखको भवनलाई पनि अहिले अख्तियारको मुद्दा छ, भोलि अख्तियारको टोली आउँदैछ। समाजमा हरेक खालको मान्छेहरू छन्, तर सबैलाई चिरेर यहाँको जनता तपाईँहरू सुख शान्ति र कसरी समृद्धि हुन्छ, कसरी स्वस्थ हुन्छ, तपाईँहरूको कुरा हो, तपाईँहरू लाग्नुहोस्। हामी सरकारको तर्फबाट कहिले पनि हामीले अवरोध गर्ने छैनौँ, गरेको छैन। तपाईँहरूको सदैव हामी सरकार साथमा रहनेछ। जनता कुन ढङ्गले अगाडि बढेको छ, केमा शान्ति हुन्छ, केमा सुखी देखिएको छ, हाम्रो पनि धर्म हो नि, हाम्रो पनि कुरा हो नि। तपाईँहरूले खुसी हुने भनेको, तपाईँहरू सुखी हुने भनेको, तपाईँहरू नाच्नु भएको छ यहाँ, तपाईँहरू गीत गाउनु भएको छ, आत्माको शान्ति कामना गर्नु भएको छ, सबैलाई शान्ति होस् भन्नुभएको छ। समाज एउटा परिवार सुखी भएपछि समाज सुखी हुन्छ, समाज सुखी भएपछि हाम्रो घ्याङ्लेक सुखी हुन्छ। घ्याङ्लेक सम्पन्न सुखी हुनु भनेकै देश समृद्धितिर लाग्नुहोस् र देश सुखी हुनु हो। त्यसैले हामी सबै सुखी र सम्पन्न हुन सक्नुपर्छ। यो तपाईँहरूको भजन, तपाईँहरूको भनाइहरूबाट हामी पनि उत्साहित भएका छौँ। त्यसैले भन्ने गरिन्छ नि, गणतन्त्रको सुन्दर फुलमध्ये यो पनि एउटा फुल हो। फुल फुल्न दिनुपर्छ, फुल्न दिएका छौँ। हामीलाई सरकारलाई चुनौती दिए पनि हामीले चुनौतीको सामना गर्दै अगाडि बढ्न दिएछ, बढ्नुहोस् तपाईँहरू। त्यस कारणले ईश्वरको कुरा गर्नुभयो तपाईँले, तपाईँहरू यो यसमा नजुड्दा पनि त धामीले भाले पूजा गर्दा के भन्थ्यो? लौ परमेश्वरी, परमेश्वरको नाम जप्नु भएको छ नि तपाईँले। कतै बिरामी हुने बित्तिकै के भन्छ? हे प्रभु, हे ईश्वर, के भयो मलाई, किन मलाई दुःख पायो, कताबाट मुक्ति हुन्छ भनेर तपाईँहरू नजुड्नुभन्दा अगाडि पनि त भन्थ्यो नि त। अरू धर्म मान्नेले पनि, बुद्ध धर्म मान्नेले पनि त्यो भन्ने कुरा त हामीलाई याद छ नि। त्यसैले जसरी मान्नुहुन्छ, जसरी सोच्नुहुन्छ त्यो सोच्नुहोस्, ठिक छ। त्यस कारणले यहाँ सबै तपाईँहरू आउनु भएको छ, टाढा टाढाबाट जुट्नु भएको छ, जुट्नुहोस् र फुट्न दिनुहुन्न। तपाईँहरू पनि फुट्नु भएको छ, हाम्रो पार्टी फुटेको छ, तपाईँहरू फुट्नु भएको छ। यो त्यसको असर घ्याङ्लेकमा पनि अलिकति आयो। त्यो जुटाउनुको लागि म 3 दिनसम्म मेरो पनि मेहनत भएको छ। 3 दिनसम्म मेरो पनि मेहनत, तपाईँहरू नफुट्नुहोस् भनेर मैले भन्दाखेरि आखिर अलिकति फुटेरै जानुभयो, तैपनि आफ्नो ठाउँमा महिमा गर्नुभएको छ। त्यसको संरक्षण हामीले गर्नेछौँ, गरिरहेका छौँ। त्यसैले तपाईँहरू निर्धक्क साथ आफ्नो जीवनमा सुख शान्ति होस्, अमन चैन कायम होस्, तपाईँहरूको जीवनमा सधैँभरि समृद्धि होस्, सम्पन्न होस्। आज हेर्नु यो रामपुरको ठाउँमा तपाईँले पनि हाम्रो ठाउँ हेर्न पाउनुभयो, यहाँको साथीहरू पनि जानु भएको छ, संस्कार सिकाउनु भएको छ, सच्चाइको साथसाथ तपाईँहरूले संस्कार सिकाउनु भएको छ। तपाईँहरू जोसँग बोल्दा पनि नमस्ते सँगसँगै शिर निहुरेर राम्रो वचन बोली गर्नुपर्छ, समाजमा मिलेर बस्नुपर्छ। धर्म जुनसुकै धर्म आस्था विचार भए पनि, जुनसुकै जाति भए पनि, महिला जुनसुकै होस्, जुनसुकै जाति होस्, गरिब धनी जुनसुकै भए पनि सँगै अटाएर हामी एउटै मालामा उनेर हामी एउटै हो, सबैको भावना एउटै हो, समाज मिलेर बस्नुपर्छ। सब फुलबारीमा हरेक खालको फुलहरू हुन्छन्, त्यो फुलले नै सुन्दरता कायम हुन्छ भन्ने तपाईँले जगाउनु भएको छ समाजमा, यसलाई हामीले मानेको छ। त्यस कारणले हामी आज प्रमुख अतिथि लगायत हाम्रो टिम यहाँ उपस्थित भएर तपाईँहरूको साथमा साथ काँधमा काँध तपाईँहरूलाई हौसला दिनको लागि हामी उपस्थित छौँ। त्यसैले यो समाज हामीले बनाउने हो, सभ्य समाज, सुन्दर समाज, समृद्ध समाज हामीले बनाउने, तपाईँ हामीले बनाउने हो। हामीले नबनाए कसले बनाउँछ? त्यस कारणले हामी सबै एकताबद्ध भएर यो सुन्दर समाज बनाउन लागि हामी जुनसुकै धर्म, आस्था, विचार जेसुकै रहे तापनि हामी एउटै हो भन्ने खालको भावनासँग मिलेर हामी सबै अगाडि बढ्नुपर्छ। यो टिम आफैमा यो देश समृद्धिको बनाउन लागि सक्षम छ। तपाईँहरूको बोली वचनहरू, यहाँको टिमको पनि सुरुमा सानो समूहमा पनि बोल्नलाई गाह्रो हुने, आफ्नो परिचय दिन पनि गाह्रो हुने बोमजन परिवारको साथीहरू आज तपाईँहरूको माझमा यत्रो माझमा बोल्न सक्ने, धारा प्रवाह बोल्न सक्ने, महिमा जगाउन सक्ने, अरूलाई वचन दिन सक्ने, अरूलाई हिम्मतका साथ अगाडि बढ्नलाई समाजको परिवर्तनको लागि बढ्न सक्ने खालको क्षमता उहाँहरूले विकास गरिदिनु भएको छ। त्यसको लागि त्यो टिममा रहने सबै साथीहरू त्यत्तिकै क्षमतावान भएर यो देशको, यो घ्याङ्लेको समृद्धिको यात्रामा अगाडि बढ्नको लागि सबैले उत्प्रेरणा, क्षमता र शक्ति मिलोस् भन्ने कामना गर्दै आज आइदिनु भयो सम्पूर्ण अन्य पालिका, अन्य जिल्लाबाट पाल्नुहुने सम्पूर्णलाई घ्याङ्लेकमा स्वागत छ, तपाईँहरूको शुभयात्रा भन्दै आज प्रमुख अतिथि रूपमा आइदिनु भयो माननीय राजन दाहालज्यूलाई पनि विशेष धन्यवाद आभार व्यक्त गर्दै तपाईँहरूको उज्जवल भविष्य कामना गर्दै यो तपाईँहरूको भजन मण्डली अन्तिमसम्म काहीँ पनि नफुटिकन सबैसँग जुटेर अझ संस्थाहरू विस्तार गरेर देशव्यापी रूपमा भएको देख्न र सुन्न पाओस्। यहाँहरूको उज्जवल भविष्य कामना गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, नमस्कार, लसो फ्याफुल्ला भन्न चाहन्छु। धन्यवाद।
म आमन्त्रण गर्न चाहन्छु स्टेजको ड्यासमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सरज्यूलाई। सबैजनाले एकपटक उहाँको निमित्त शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। आज उहाँको मुख भएर ईश्वर बोल्नुहुनेछ, जुन वचनले हामी सबैको उद्धार पनि हुनेछ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, स्टेजमा जति पनि विराजमान हुनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर मन वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो ठाउँसम्म पनि आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज हामीले जातीय द्वन्द्व नहोस् र धार्मिक द्वन्द्व नहोस्, देशमा विकृति नफैलियोस् र देशमा शान्ति अमन चयन होस् भनेर हामीले कामना गरिरहेका छौँ। न त हामी जात परिवर्तन गर्नुपर्छ भनेका छौँ, न धर्म परिवर्तन गर्नुपर्छ भनेका छौँ। सद्विचार भएका र सत्य मार्ग खोजी गर्नेहरूको आगमन होस् भनेर कामना गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई याद छ, राम्रोसँग थाहा पनि छ, राजन सर तपाईँले हामीमाथि ठुलो गुण लाउनु भएको छ। आज तपाईँलाई यही स्टेजमा प्रमुख अतिथिको रूपमा देख्न पाउँदा म अत्यन्तै खुसी छु। म मात्र खुसी छैन, आज 60-70 लाख सच्चाइ परिवार तपाईँप्रति धेरै खुसी छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। तपाईँले हामीलाई गुण लाउनु भएको छ, हामीलाई पनि गुण लाउने मौका दिनुहोस्। हामी तपाईँलाई गुण लाउने मौकामा प्रतीक्षा गरिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। अघि एकजना वक्ता हाम्रो सरले बोल्नुभयो, हामी सच्चिने ठाउँमा हामी सच्चिन्छौँ सर हजुर। हामी अझै पनि सच्चिनको लागि हामी सच्चाइमा आएका छौँ। सच्चिनकै निमित्त यसै वडाका वडा अध्यक्ष पनि असाध्यै सत्यताको व्यक्ति हुनुहुन्छ। जुन समयमा सर हजुरले थोरै पनि मिस्टेक गरिदिनुहुन्थ्यो भने, सत्यतालाई बुझिदिनुहुन्थेन भने यो वडा अध्यक्षको ज्ञानबहादुर सर यो संस्थाले अर्को रूप लिने थियो, तर तपाईँले सत्यतालाई बुझिदिनु भयो। म तपाईँलाई सलाम गर्छु सर। तपाईँ जस्तो योद्धाको तपाईँ जस्तो सत्यता अनि निष्ठावान कर्तव्यनिष्ठ व्यक्तिको यो सच्चाई केन्द्र नेपालले खोजी गरिरहेको छ र ठाउँ ठाउँमा भेटाइ पनि रहेको छ। त्यो मध्येमा आज तपाईँहरू पनि त्यो लिस्टमा हुनुहुन्छ। 60-70 लाख नेपाली जनताको आँखाको नानी तपाईँहरू बन्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँको राजनीतिक क्षेत्रमा ठुलो पहुँच पुगोस्। हामी जसले सत्यता खोजिरहेका छन्, सत्यतालाई जान्न अनि चिन्न खोजिरहेका छन्, तिनका आशिष पनि सम्पूर्ण तपाईँहरूलाई लागोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज देशले गणतन्त्र मात्र पाएको छैन, धार्मिक स्वतन्त्रताको कुरा पनि प्राप्त गरेको छ। हो, त्यही धार्मिक स्वतन्त्रताले गर्दा नै आज हामी सात सत्यताको पिता हुनुहुन्छ भनेर कराउँदै चिच्याउँदै टोल टोलमा नगर नगरमा हिँडिरहेका छौँ। अझै थप पिल्लर बनेर तपाईँहरू अगाडि उभिदिनुहोस् र जसले सत्यताको ईश्वर खोज्नु भएको छ उहाँहरूले साँच्चै सत्यताको ईश्वरलाई पाउन् र उहाँहरू यही सत्यताको ईश्वरमा रम्न र रमाउन पाउन्। यही गणतन्त्र देशमा, यही धार्मिक स्वतन्त्रको बिचमा हामी पनि एउटा सुगन्धित फुल हौँ। यो फुल फुलेर हरेकले यो सुवास नबनोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँ। ईश्वरले नर र नारी बनाउनु भयो। मानिसले हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, बुद्ध भनेर हरेक प्रकारले बनाउनु भयो, तर ईश्वरले त नर र नारी मात्र बनाउनु भयो। ईश्वरले सूर्य बनाउनु भयो, ईश्वरले पृथ्वी बनाउनु भयो, ईश्वरले यो सिङ्गो आकाश बनाउनु भयो, तर मानिसले ईश्वरले पृथ्वी बनाउनु भयो, तर मानिसले सिमाना बनाउनु भयो। ईश्वरले अक्सिजन बनाउनु भयो, तर मानिसले आफ्नो आफ्नो धर्म र आफ्नो आफ्नो जातको विभाजन गर्नुभयो। तर सर्वशक्तिमान परमपिता परमेश्वरले एउटै मानव बनाउनु भयो जसलाई विभाजन गर्नुभयो, नर र नारीमा मात्र विभाजन गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले आज यो घ्याङ्लेमा पनि आएका छौँ। यो रामपुरमा आइरहँदाखेरि गर्वले छाती ठुलो भएको छ, किनकि यहाँका हामीलाई राजनीतिक कर्मीहरूले यहाँकाले साँच्चै नै भन्नुपर्दाखेरि असाध्यै सत्यतालाई बुझेर कार्य गरिदिनु भएको छ। उहाँहरूप्रति अझ उच्च नमन व्यक्त पनि गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हामी आज आमिन भनिरहेका छौँ, परमेश्वर भनिरहेका छौँ अनि गुरु येशू मसीह भनिरहेका छौँ। कति मानिसलाई लाग्न सक्छ यो त केही हो कि पछि केही हुने हो कि, किनकि हाम्रो धर्ममा यस्तो छैन। अघि हाम्रो सरले कस्तो मस्तसँग भनिदिनु भयो, मैले भन्न खोजेको कुरा मेरो मुखबाट निक्लिने कुरा हाम्रो सरको मुखबाट आउँदा म अत्यन्तै खुसी थिएँ। हिजो हाम्रा अग्रजहरूले पनि त परमेश्वरी भनेकै थिए नि त, लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा पानी हाल्नु भएकै हो त। लौ परमेश्वरी भन्दाखेरि कुखुराले मान्ने थिएन, तर हाम्रा अग्रजले मान्यो भन्नुहुन्थ्यो। मानेको भए त यसो यसो गर्नुहुन्थ्यो होला नि। प्रकाश सर पोखरा जाम भन्नुभयो भने मैले भन्यो भने मान्यो भन्ने नि। लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा पानी हाल्दै गर्दा नि कुखुराले गर्थ्यो, तर हाम्रो अग्रजले हामीलाई के सिकाइदिनु भएको थियो, मान्यो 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 भनेर सिकाइदिनु भएको थियो। तर लौ परमेश्वरी भन्नुभएको थियो, दुःख पर्दा हे प्रभु भनेकै थियौँ, बस त्यही नै भनेका त हौँ। कुन जात र कुन धर्मको कुरा गरेका छौँ र हामीले? हाम्रो ईश्वर त जातको हुनुहुन्न, हाम्रो ईश्वर त धर्मको हुनुहुन्न, बस जसले न्यायसङ्गत कार्य गर्छ उसको ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यति मात्रै सत्यता तपाईँहरू राजनीति बागडोर सम्हालेर बस्नुभएको छ। तपाईँहरूले जुन ठाउँमा नि पुग्नुहुन्छ नि, जुन ठाउँमा हुन त हामी सबैको प्रार्थना छ, जति जति हाम्रो यो अहिले बोलेर जानुभयो, हाम्रा वक्ताहरू बोलेर जानुभयो, यो हामीले मन्त्री भएको देख्न पाऊँ हाम्रो कामना छ, हाम्रो प्रार्थना छ।
हामीले देख्न पाउनेछौँ, हाम्रै कार्यकालमा हामीले देख्न पाउनेछौँ। राजन दाहाल त अहिले चाहिँ संस्कृति एन्ड पर्यटन मन्त्री हुनुभयो रे भनेर हामीले बधाई दिन पाऊँ। त्यसपछि संस्कृति एन्ड पर्यटन मन्त्री भइसकेपछि सच्चै परिवारको लागि पनि हामीले केही गर्नुपर्छ भनेको त्यो मुखबाट सुन्न पाउनेछौँ। हाम्रो परमेश्वरसँग प्रार्थना गरौँ, आजबाटै प्रार्थना गरौँ, आजबाटै प्रार्थना गर्न सुरु गरौँ र संस्कृति मन्त्रालयबाट हाम्रो सच्चाइ परिवारको लागि ठुलो राहत मिल्नेछ हामीले अपेक्षा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यति धेरैको प्रार्थना किन लाग्दैन र हजुर? 100% लाग्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँले यो क्षेत्रको भोट मात्रै जित्नु भएको छैन, निर्दोष मनहरू सत्यता खोज्नेहरूको मन पनि तपाईँहरूले जित्नु भएको छ। तपाईँहरूलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले निर्दोषहरूमाथि न्याय गर्छ नि, म ऊमाथि न्याय वर्षाउनेछु, ऊमाथि म आशिष वर्षाउनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले न्याय त गर, जहाँ अन्याय भएको छ भने त्यहाँ न्यायको आवाज त उठाऊ, तिम्रो न्याय त म गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी सच्चाइ परिवार नेपालमा धेरै भएको छैन, यो सच्चाइ स्थापना भएको 12, 13, 14 वर्ष समथिङ मात्रै भएको छ। तर 14 वर्षको अन्तरालमा आज लाखौँले चाहिँ, करोडौँले चाहिँ आज उद्धार पाइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई नेपालमा मात्रै 650 भन्दा धेरै शाखाहरू स्थापना छन् भने अन्तर्राष्ट्रिय जगतमा लगभग 100 भन्दा बढी कन्ट्रीमा चाहिँ आज सच्चाइ केन्द्र नेपालको महिमा गुन्जिरहेको अवस्था छ अहिले यो 10-12 वर्षको 14 वर्षको अन्तरालमा। त्यसैले आज मानिसहरूले सत्यता खोजिरहनु भएको छ, मानिसहरूले परिवर्तन खोजिरहनु भएको छ, कसरी हुन्छ आनन्द खोजिरहनु भएको छ। हो, त्यो आनन्द आज सर्वशक्तिमान परमपिता परमेश्वरमा के त सम्भव छ। त्यसैले आज हरेक ठाउँबाट हेर्नुहोस् त, हामी खाइ नखाइ कति कयौँ ठाउँबाट हामी परमेश्वरको काम गर्नको निमित्त औरात्र खटिरहेका छौँ। किन खटिएका छौँ भन्दा मैले मेरो जिन्दगीमा आनन्द पाएँ, म जस्तै आनन्द अरूले पनि पाउनुपर्छ भनेर हामी खटिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हे मेरा सन्तान, तिमी नडराऊ। तिमी किन डराउँछौ? किनकि म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। तिमी डरको सन्तान होइनौ, तिमी त सामर्थ्यवाला सन्तान हौ। आज थाहा छ तपाईँहरूलाई, नासरत येशू मसीहको नाउँमा हुकुम गर्छु, त शैतानिक आत्मा भाग भन्दा क्यान्सर जस्तो प्राणघातक बिमार पनि आज हाम्रो हातबाट भागेका छन्। यो कसले बनाउनु भयो? सर्वशक्तिमान परमपिता, आत्माको पिता। जुन दिन आत्माको पितालाई मेरो पिता भनेर जान्यौ नि, त्यो दिनबाट उहाँले हामीलाई शक्ति सामर्थ्य बनाउनु भएको छ। त्यसैले जस्तै मैले कमाएको सम्पत्ति मेरो छोरा र मेरो छोरीको अधिकार हुन्छ, हाम्रो आत्माको पिताको सम्पत्ति हाम्रो अधिकार हुन्छ। त्यसैले त्यो अधिकार आज हामीलाई दिनुभएको छ। त्यही अधिकार प्रयोग गरेर नासरत मसीह येशूको नाउँमा यो शरीरमा बसेर त क्यान्सर जस्तो प्राणघातक बिमार पनि येशू मसीहको नाउँमा हट भन्दा आज हटेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज पुरा देशले नै, आज यो देशमा जति पनि जुन धर्मको बस्नु भएको छ नि, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, जति पनि जुन पनि धर्मका मान्छेहरू बस्नु भएको छ नि, आखिर खोजेको सबैले आनन्द र शान्ति नै हो। त्यहाँभन्दा अरू कुरा हामीले केही पनि केही खोजेका छैनौँ। हो, यो शान्ति र आनन्द आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ र आज हामी ईश्वरको महिमा गरेका छौँ। न जातको महिमा गरेका छौँ, न धर्मको महिमा गरेका छौँ। केवल एक सर्वशक्तिमान जसले आशिष दिनुहुन्छ नि, त्यो पिताको महिमा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, रातमा आउने बाढदेखि र दिनमा आउने महामारीदेखि नडराउ मेरा सन्तान, डराउनु पर्दैन। किनकि एउटा कुखुराको आमाले आफ्नो बच्चालाई सुरक्षित गरेर राख्छिन् भने के म कुखुराको माउभन्दा सर्वश्रेष्ठ छैन र?
एउटा कुखुराको आमाले आफ्नो बच्चालाई सुरक्षित राख्न सक्छिन् भने मैले तिमीलाई सुरक्षित राख्न नसकुला त? सक्छु र मैले बोलाएको छु तिमीलाई। आओ हे बोझले दबेका हो, हे थाकेका हो, हे बोझले दबिएका हो, हे तिर्खाएका हो, मनिर आओ र उद्धार पाओ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल आज तपाईहरुको टोल टोलमा, तपाईहरुको गाउँ गाउँमा, तपाईहरुको नगर नगरमा स्थापना भइसकेको छ। त्यसैले यसमा कसैले डाउट गर्नु पर्दैन। यो नयाँ धर्म पनि होइन, यो पुरानो धर्म पनि होइन। हामीले त तपाईहरु जस्तो सत्यतालाई खोजी गर्ने व्यक्तिहरूको मात्र हामीलाई चाहिएको छ। जसले परिवर्तन हुन खोजेका छन् उनलाई परिवर्तन हुन दिनुपर्छ। यो फुल पनि बास्ना आउन चल्न दिनुपर्छ। मलाई मन पर्यो भने, मलाई मन नपरे पनि मन पराउने त छन् नि, तिनको लागि पनि यो बास्ना चल्न दिनुपर्छ भनेर तपाईहरु जस्ता सत्यता व्यक्तिहरूको खोजी गरिरहेको परमेश्वरले खोजी गरिरहनु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईहरुको लेखेर राख्नुहोला, जहाँ अन्याय भएको छ नि त्यहाँ तपाईँ न्यायको धरहरा बनेर उभिनुहुन्छ नि, त्यहाँ तपाईहरुको पद प्रतिष्ठा, हजुरको राज्य, हरेक कुरा अग्र स्थानमा ईश्वरले राख्न जान्नुहुन्छ। त्यसैले अन्याय होइन, न्यायको लागि लड्नुहोस्। ईश्वरले अन्यायमा परेकालाई, मानिसहरू आज संसारमा हामीले धेरै देखेका छौँ, लडेका उठेर हिँडेका मानिसलाई लडाएर आफू उठेर हिँडेका छन्, तर लडेकालाई उठाएर हिँड्नुहोस्, तपाईँ कहिल्यै लड्नुपर्ने छैन, तपाईँलाई कसैले लडाउन सक्ने छैनन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि जसले लडेकाहरूलाई उठाउनु भएको छ नि, म त्यसलाई कहिल्यै लड्न दिने छैन, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज सच्चाई केन्द्र नेपाल लडेकाहरूलाई उठाएर हिँडेको संस्था हो, जसले आज सर्वशक्तिमान परमपिता परमेश्वर छ है, तपाईँकै आत्मामा हुनुहुन्छ, उहाँ जातको होइन, उहाँ धर्मको होइन भनिरहेको छ कि सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। फेरि समयले पनि हामीले समयमै सिद्ध्याउनु पर्नेछ, हामी यहाँबाट रिटर्न पनि हुनुपर्नेछ। त्यसैले आजबाट जति पनि यो शाखामा सञ्चालन गरेर बस्नुभएको छ उहाँप्रति म एउटै कुरा के भन्न चाहन्छु भने, जस्तो सुकै परिस्थिति आओस्, परिस्थिति बिग्रिन सक्छ, तर तपाईहरुले मनस्थिति कहिल्यै नबिगार्नु हुन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि बिग्रिएको परिस्थिति बनाउन सकिन्छ, तर मनस्थिति बिग्रियो भने मान्छे कमजोर हुन पुग्छ। त्यसैले आजबाट तपाईहरु कमजोर हुनुहुन्न, आजबाट तपाईहरु स्ट्रङ हुनुहुन्छ। अझै अगाडि बढ्नुहोस्। तपाईलाई केन्द्रले कस्तो खालको साथ सपोर्ट गर्नुपर्छ त्यो उसको लागि तयार छ। त्योभन्दा पनि आज तपाईहरुले यस्तो राम्रा राम्रा व्यक्तित्वहरू तपाईले प्राप्त गर्नुभएको छ नि, यो कमै ठाउँमा प्राप्त हुन्छ, तर तपाईहरुले साँच्चै नै सत्यतालाई पछ्याउने व्यक्तित्वहरूको साथमा हुनुहुन्छ। तपाईलाई सधैँ साथ र सपोर्ट मिल्नेछ। ढुक्क भएर परमेश्वरको काम गर्न नडराइकन अगाडि बढ्न पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट कहिले पनि नआओस्। तपाईहरुका ती दुई आँखाबाट खुसीका आँसु आओस्, रोग र शोकका आँसु कहिले नआओस्, खुसीका आँसु आओस् तर भुइँसम्म खस्न नपाओस्। पिता हजुरले मेरो जिन्दगी परिवर्तन गरिदिनु भयो भनेर सधैँभरि खुसीको आँसु आओस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
जगतका सर्वशक्तिमान परमपिता परमेश्वरलाई हृदयबाटै अनगिन्ती करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो अग्रज अगुवाद्वारा होइन एकदमै उहाँको मुखारबिन्दु भएर परमेश्वर पिताले यति महान स्वर्गका बाणीहरू, स्वर्गका शब्दहरू स्वर्गको वचनहरू हाम्रो जीवनमा उद्धार र सुधार हुने, हरेक समस्यालाई भगाउने यस्तो शक्तिको वचनहरू हामीमा छरेर गइसक्नु भएको छ। सर हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस् र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यति महान अग्रज अगुवा भन्छौँ हामी, किन भन्छौँ भन्दा यति महान आत्मा, यति महान विचार, यति असल मन, यति निर्दोष मन भएर आज हजारौँ करोडौँ जनले उद्धार पाइसक्नु भएको छ। हजुर हामीले पनि उद्धार पाएका छौँ। आज जगतले उहाँहरूद्वारा उद्धार पाएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र फेरि पनि स्वर्गकै खुराकहरू, यो वचनहरू खाने समय भइरहेको छ। हाम्रो शरीरको रोग बिमार सम्पूर्ण समस्याको उद्धार उपचार हुने समय भइरहेको छ। सुन्दा सुन्दै दुष्ट आत्माका हरेक युक्तिहरू जताबाट आउँछन् त्यतैबाट चकनाचुर पार्ने यस्तो शक्तिको वचनहरू, उद्धारको वचनहरू बोल्ने समय भइरहेको छ। अब यस समय पनि हाम्रो सच्चाई केन्द्र नेपालकै उपप्रमुख हाम्रो ममताको खानी हुनुहुन्छ, आँखाको नानी हुनुहुन्छ, हरेकलाई समान देखेर एउटै प्रेम गरेर अगाडि बढाइरहनुहुने हाम्रो आत्मिक आमा हुनुहुन्छ हाम्रो सुशीला म्याडम। हजुर अब यस स्टेजमा वचनको लागि निमन्त्रणा गर्न चाहन्छु। यसमा पनि सर्वशक्तिमान पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा जोरदार तालीले सम्मान गर्नुहोस्। यो वचनमा ध्यान दिनुहोस्, यो वचनमा मन लगाउनुहोस्, विश्वासको डोज बढाउनुहोस्, विश्वास गर्नुहोस्। आज विश्वासद्वारा नै उद्धार छ। यो वचनलाई हृदयको पाटीमा लेखेर राख्यौँ भने पक्कै पनि तपाईँ हाम्रो जीवनमा उद्धार भएको छ, जीवन परिवर्तन भएको छ। जब हामीले मन परिवर्तन गऱ्यौँ भने हाम्रो जीवन परिवर्तन आज परमेश्वरले बदल्नु भएको छ। हाम्रो म्याडम हजुर स्टेजमा आइसक्नु भएको छ। यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक सबैजनाले यस्तो सर्वशक्तिमान परमपिता परम ईश्वरलाई एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी आजको यसै कार्यक्रमको सभाध्यक्ष हाम्रो विश्वनाथ सर हजुर, त्यसै गरी आजको यसै महिमाको प्रमुख आकर्षक व्यक्तित्व राजन दाहाल जो माननीय सांसदज्यू लगायत वडा प्रमुखहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका विशिष्ट व्यक्तित्वहरू, शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत यसै शाखामा सत्यताको खोजी गरेर अगाडि बढ्नुहुने, परमेश्वरको आत्मा अनुसार चल्नुहुने सम्पूर्ण लिडरहरू, सम्पूर्ण जनहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी परमात्मा पिताको पवित्र महिमामा, पवित्र वचनमा जुटिरहेका छौँ, वचन खाइरहेका छौँ। जसरी एक एक इट्टाबाट घर निर्माण हुन्छ, घर निर्माण भएपछि त्यो घरले हावा पानी घामबाट बचाउने काम गर्छ। त्यसै गरी एक एक शब्दबाट विश्वासको निर्माण भएको छ। जब विश्वासको निर्माण भयो तब सबै संसारबाट आउने सबै कष्टबाट छुटकारा पाइसकेका छौँ। सबै रोग, सबै समस्या, सबै बाधा निन्दा खराबीबाट परमात्मा पिताजीले छुटकारा गराइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ, हामी महान होइन, परमेश्वर महान हुनुहुन्छ। महानको अर्थ के हो त? सुख दुःख लिने सुख दिनेलाई के भनिन्छ? महान भनिन्छ। हाम्रा सबै दुःख लिनुभयो, उहाँसँग भएका सबै सुख परमात्माले हजुर हामीलाई दिइसक्नु भएको छ। पाइसके पिता, धन्यवाद परमात्मा, भइसक्यो बोल्नुभयो। जे चाहिएको छ त्यो पाइसक्यो बोल्नुहोस्, जे चाहिएकै छैन तर पनि घरिघरि अगाडि आइरहेको छ त्यसलाई बोल्दै नबोल्नुहोस्। जे चाहिएको छ आँखाको अगाडि छैन तर पनि भइसक्यो भन्ने मन गर्नुलाई विश्वास भनिन्छ। विश्वास पनि आत्मा हो, यो वचन पनि आत्मा हो, हाम्रा गुरु पनि आत्मामा हुनुहुन्छ, हाम्रो परमेश्वर पनि आत्मा हुनुहुन्छ। तर उहाँका सबै शब्दलाई सम्पूर्ण मनले विश्वास गर्यौँ भने सम्पूर्ण स्वर्गका आशिष तपाईँ हाम्रो माझमा परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले तपाईँ हामीलाई आज स्वर्गका सबै महिमा तयार पारेर नाम काडी काडी बोलाउनु भएको छ। जसरी आज प्रमुख अतिथि आउनुभयो, विभिन्न अतिथिगण आउनुभयो, विभिन्न व्यक्तित्व आउनुभयो, यहाँ सबै तयारी थियो तब मात्रै आउनुभयो। त्यस्तै जब तपाईँको मन तयारी भयो, परमेश्वरले के गर्नुभयो? हजुर हाम्रो लागि सबै आशिष तयार पारेर मात्रै मेरो बच्चा आऊ भनेर। तपाईँ हामी कोही पनि आफ्नो इच्छाले आएका छैनौँ, हामी सबैलाई परमात्माले चुनी चुनिकन नाम काडी काडिकन उहाँको स्वर्गको राज्यमा बोलाउनु भएको छ। जब बोलाउनु भयो खाली हात कहिले पनि जान दिनुहुन्न। मेरो जीवनको लागि चाहिने हरेक आशिष हजुरले दिइसक्नुभयो बोलेपछि भइसकेको काम परमात्माले गरिसक्नु भएको छ। मानिसको लागि असम्भव, मानिसको लागि गाह्रो, मानिसको लागि कठिनाइ भएको, मानिसको लागि अप्ठ्यारो भएको, मानिसको लागि टाइम लाग्ने कुरा पनि जब सम्पूर्ण मनले परमात्मामा भरोसा गर्नुहुन्छ, उहाँको सकारात्मक कार्यलाई विश्वास गर्नुहुन्छ, तब सर्वशक्तिमान परमात्माले स्वर्गका आशीर्वादहरू वर्षाइसक्नु भएको छ। भइसक्यो। जब भइसक्यो बोल्नुभयो, जो चाहिएको छ त्यो पाइसक्यो, अगाडि छैन तर पनि जसरी झारलाई रोपिराख्नु पर्दैन तर बिउलाई रोप्नै पर्छ, त्यस्तै गनगनका कुरालाई तपाईँले सोचिराख्नै पर्दैन, अटोमेटिक आउँछ। तर सही कुरालाई तपाईँले मुखबाट बार बार बोल्ने गर्नु, जे बोल्नुहुन्छ त्यही तपाईँको अगाडि पिताले काम प्रकट गरिसक्नु भएको छ। जसरी जमिनले जेको बिउ पाए त्यही बिउ उमारिदिन्छ, त्यस्तै परमेश्वरमा पनि तपाईँले सकारात्मक शब्द बोल्नुहुन्छ, तपाईँलाई सही जीवन चाहिएको छ, आशिषित जीवन चाहिएको छ, निरोगी जीवन चाहिएको छ, धनी जीवन चाहिएको छ। गरिबी जीवन बोलेर धनी कहिले पनि हुनुहुन्न। म रोगी छु बोल्नुभयो, तपाईँ निरोगी कहिले हुनुहुन्न। म निरोगी भइसक्यो बोल्नुभयो, रोग ठाउँको ठाउँ नष्ट भइसक्यो, निरोगीपना परमात्मा पिताले दिइसक्नुभयो। संसारको विश्वास अनि स्वर्गको विश्वासमा धेरै फरक छ। संसारकाहरूले परमात्मा पिताजीको वचन नबुझ्नु भएकोहरूले पहिले देख्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ, तर हामी परमात्माका सन्तानहरूले पहिले विश्वास गर्छौँ। विश्वास गरेपछि 1000% काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। हजुर महान हुनुहुन्छ, हजुरको सत्यता प्रकट गरिसक्नुभयो। अहिले देख्नु भएको छ नि, यो बेलुनहरूलाई देख्नु भएको छ, यो कोही ग्रिन कलरको छ, कोही रातो छ, कोही कालो छ, कोही हरियो छ, तर यहाँभित्र भएको हावा भने एउटै खालको छ। त्यस्तै हामी कोही काला आउला, कोही गोरो आउला, कोही कुनै अलग प्रदेशबाट हुनुहोला, कोही पहाडको हुनुहोला, कोही हिमालको हुनुहोला, कोही तराईको हुनुहोला, तर तपाईँ भित्र बास गर्नुहुने परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ। जब विश्वास गर्नुभयो, जगतको परमात्मा ईश्वर हिजो पनि भनेको, हिजोको परमेश्वर, आजको परमेश्वर, भोलि रहनुहुने परमेश्वर एउटै हुनुहुन्छ। कोही बदलिनेवाला परमेश्वर नै, मानिस बदलिनु होला। त्यसैले परमात्माले भन्नुभएको छ, धोकामा नपर, परमेश्वरको कुनै ठट्टा हुँदैन। परमेश्वरले बोलेका कुरा भइसक्यो भनेपछि अहिले भर्खरै काम प्रकट पिताले गरिसक्नु भएको छ। त्यसैले परमात्मामा एकदमै मन बढाउँदै जानु। अस्ति मात्रै शनिबारको दिनमा हैन एउटा गवाई मलाई हिजो बेलुका मात्रै फोन गरेर बताउनु भयो, हाम्रो बाँके बर्दियाबाट आउनुभएको, पहिला अन्य शाखामा जुट्नु भएको रहेछ, धेरै वर्ष जुट्नुभयो, हात गोडा नचल्ने एकदमै प्यारालाइसिस हुनुभएको रहेछ। जब परमात्माको योजना अनुसार सच्चाई केन्द्र नेपालमा आउनुभयो, तब पिताजीको वचन खाँदै जानुभयो। अस्ति शनिबार आएर परमेश्वरको वचन खानुभयो, चङ्गाई लिएर जानुभयो। तब हिँड्नै नसक्ने 3-4 वर्ष अगाडिदेखि प्यारालाइसिस भएको मान्छे आज ठमठम हिँडेर सबै काम आफै गर्न सक्ने कसले गराउनु भयो त? परमेश्वरले गराउनु भयो। विश्वास गर्नुभयो, अहिले भर्खरै काम भइसक्यो बोलेपछि भइसक्यो। जसरी तार देख्छौँ तर तारभित्रको करेन्टलाई देख्दैनौँ, त करेन्टलाई देख्दैनौँ। जब करेन्टमा हात लगाउनुहुन्छ तब जति बेला हात लगाउनु भयो त्यति बेला करेन्टले के गर्छ? झड्का दिन्छ। त्यस्तै जति बेला ईश्वरको वचनलाई विश्वास गर्नुभयो, अहिले भर्खरै समस्यालाई झड्का दिएर त्यो नष्ट भइसक्यो। तपाईँलाई अरू शक्तिशाली, अरू महिमित, अरू उत्साहित, अरू दरिलो, अरू परमेश्वरले आशिषित बनाइसक्नु भएको छ। संसारको लागि त एकदमै अप्ठ्यारो, एकदमै गाह्रो होइन, संसारको लागि त कठिनाइको कुरा थियो, तर अघि मात्रै गवाई बताउनु भयो, बुझ्नुभयो नि। तब अघि मात्रै म्यामले गवाई बताउनु भयो, बाख्रा मरेर गएको थियो होइन कि, त परमेश्वरमा विश्वास गर्नुभयो, जीवित भइसक्यो बोल्नुभयो, जीवित भइसक्यो बोल्नुभयो। मरेकोलाई पनि जीवन कसले फुक्नुभयो? परमेश्वरले। एउटा जनावरमा, एउटा पशुमा प्राण फुक्ने परमेश्वर, तपाईँ हामी त जगतलाई बनाउनु भयो परमेश्वरले वचनद्वारा, तर हामीलाई बनाउनु भयो परमेश्वरले उहाँकै समानतामा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यसकारण परमेश्वरको वचनमा, परमेश्वरको सत्यतामा जब सम्पूर्ण मनले भरोसा गर्नुहुन्छ, पिता हजुर हुनुहुन्छ, पिता हजुरमा सम्भव छ, मलाई बुद्धि दिनु, मलाई ज्ञान दिनु। जसरी मोसाको अगाडि अगाडि जाउँ समुद्र छ, पछाडि जाउँ दुश्मनहरू छ, दाहिने बाउ अन्धकार जाउँ अन्धकार छ, बाहिने जाउँ अन्धकार छ। तब मोसाले के गर्नुभयो? परमेश्वरलाई पुकार्नुभयो। पुकारेपछि परमेश्वरले भन्नुभयो, मलाई किन पुकार गर्छस्? तेरो हातमा के छ भन्दा लट्ठी छ। त त्यति बेला परमेश्वरले के गर्नुभयो? लट्ठीमा शक्ति दिनुभएको। मोसाको समयमा लट्ठीमा शक्ति दिनुभयो। तब तेरो हातमा के छ भन्दा लट्ठी छ, लौरो छ। त्यो लौरोलाई के गर् त? अगाडि बढा भन्दा परमेश्वरले जो सिकाउनु भयो गरिहाल्नुभयो। तब अगाडि बढाएपछि के भयो त? समुद्र दुई भाग भयो, यताको समुद्र यता, यताको समुद्र यता, बिचमा के भयो त? बाटो बन्यो। त्यति बेला मोसाको समयमा लट्ठीमा शक्ति थियो। दाउदको समयमा गोलियातले नष्ट गर्दै गर्दा एउटा ढुङ्गामा तागत दिनुभएको थियो। तर हामी उहाँहरूभन्दा पनि अरू सौभाग्यशाली छौँ। आज त हामी सँगै त्यो शक्ति सामर्थ आत्मामै परमेश्वरले दिनुभएको छ। लौरी हराउँदा शक्ति हराउँथ्यो, ढुङ्गा हराउँदा शक्ति हराउँथ्यो, तर आज त परमेश्वरले हामीलाई भन्नुभएको छ, एउटा आमाले दुधे बालकलाई त्याग्ली, तर मैले तिमीलाई कहिले त्याग्दिनँ बच्चा, मैले तिमीलाई कहिले टुरो हुन दिन्न, मैले तिमीलाई कहिल्यै त्याग्दिनँ। तिमी विश्वास गर, तिमी मन बढाऊ, तिमी उत्साहित भौ, तिमी दरिलो भौ, तिमी आँटिलो भौ। हुन सक्दैनौ भने माग मसँग, मसँग पुकार गर। पुरा स्वर्गका आशीर्वादहरू तिम्रो जीवनमा प्रकट भइसकेको छ। पाइसकेको बोल, भइसकेको बोल। बोल्ने शब्द पनि म आफै दिन्छु। मन बनाऊ, मनलाई तयार गर। जब जुन जमिनले आकाशबाट बर्सेको पानीलाई खान्छ, पानीलाई लिन्छ, त्यो जमिन बाली नाली उमार्नलाई तयार भएको हुन्छ। त्यस्तै जुन मनले परमात्मा पिताजीबाट बर्सेको यो वचनलाई खान्छ, स्वर्गको आशिष फलाउने योग्य परमेश्वरले तपाईँ हामी सबलाई बनाइसक्नु भएको छ। जुन जमिनले पानी खान्छ, पानी लिन्छ, बर्सेको पानीलाई लिन्छ, तब ऊ फल फलाउन सक्छ, उसले अन्न बालीहरू उमार्न सक्छ, फल दिन सक्छ। त्यस्तै जब यी वचनलाई, यो तरिकालाई, यो सही सिद्धान्तलाई, यो स्वर्गको सिद्धान्तलाई जब परमेश्वरलाई धन्यवाद गरेर पुरा मुखलाई, कानलाई, आँखालाई, मनलाई सब कुरा परमेश्वर तपाईँबाट चल्न चाहन्छु, स्वयं हजुरले चलाउनु। परिवारलाई, श्रीमानलाई, श्रीमतीलाई, छोरालाई, छोरीलाई, हरेकलाई तपाईँले सम्हाल्नु परमात्मा। म त जान्दिनँ, मेरो बुद्धिले हुन्थ्यो, मेरो विवेकले हुन्थ्यो भने पहिल्यै हुन्थ्यो, हिजै हुन्थ्यो, तर मेरो बुद्धि, मेरो चाल, मेरो सोच, मेरो धन सम्पत्ति, पद प्रतिष्ठा केही अब काम लागेन। यो कुडा भयो, यो फोहोर भएर गयो। अब परमात्मा, अब तपाईँको बुद्धि दिनु, तपाईँको ज्ञान दिनु, तपाईँको सत्यतालाई येशूमा प्रकट गरेर देखाउनु भनेर जब पितालाई जिम्मा दिनुहुन्छ, तब तपाईँले नसकेको काम पनि परमेश्वरले, बच्चा तैँले मागेको भन्दा पनि थपी थपी खाँदी खाँदी मैले दिइसकेको छु। कसले भन्नुभएको छ? परमेश्वरले। जब डोकोमा घाँस काटेर हाल्नुहुन्छ, भरिएको लाग्छ, जब खाँद्नुहुन्छ नि तब अरू डबल अट्ने योग्य हुन्छ। त्यस्तै परमेश्वर पिताले पनि तपाईँ हामीलाई आशीर्वादहरू खाँदी खाँदी दिनुभएको छ, सम्हाल्नै नसक्ने आशिष दिइसक्नु भएको छ। जसरी सानो सानोमा मैले पनि मम्मीलाई बाबालाई कपी चाहियो, पेन चाहियो, केही कपडा चाहियो भन्यो भने मम्मी बाबाले भन्ने गर्नुहुन्थ्यो, तिमीलाई बोल्दै भएको छ भन्नुहुन्थ्यो। त्यस्तै हिजोको संसारिक आमा बुवालाई त बोल्दै भएको छ भने हाम्रो परमेश्वरमा त सबै कुरा छ। उहाँ त भण्डारे हुनुहुन्छ, शक्तिको भण्डारे हुनुहुन्छ, धन सम्पत्तिको भण्डारे हुनुहुन्छ, चङ्गाईको भण्डारे हुनुहुन्छ, स्वस्थ जीवनको भण्डारे हुनुहुन्छ। सबै खालका जीवनका दरिद्रतालाई हटाएर आशीर्वाद परमेश्वरले भन्नुभएको छ, तिमी बोल्देऊ मात्रै, बोल्ने शब्द पनि म दिन्छु, तिमी पाइसकेको बोल, पाइसकेको काम मैले तिमीले बोल्नुभन्दा पहिल्यै अगाडि देखाइसकेको छु। पाइसकेको बोल, भइसकेको बोल। मोसाले के गर्नुभयो? अगाडि समुद्र, पछाडि भेट्ने बित्तिकै मारिहाल्ने दुश्मनहरू छ। 40 लाख इजरायलीलाई समुद्रको किनारमा लगेर राखेको छ। ती सबै जनताहरूले गनगन गरिसके, बरु पहिलाकै जीवन ठिक थियो नि, यस्तो बिचमा ल्याएर बिचल्ली पार्न भन्दा भनेर सबैले गनगन गरिसके। तब मोसाले कसको बुद्धिलाई प्रयोग गर्नुभयो? परमेश्वरको बुद्धिलाई। परमेश्वरले सिकाउनु भयो, लौरीलाई अगाडि बढा भनेपछि यताको पानी यता, यताको पानी यता, जसरी आज यहाँ तल फ्लोरमा बाटो छ नि, त्यस्तै यताको यतै, यताको यतै, बिचमा पुरा बाटो छ नि, आज यो बिचमा बाटो छ नि, त्यस्तै गरी परमेश्वरले के गर्नुभयो? बाटो बनाइदिनु भयो। त्यो बाटो पनि दलदले हिलो थियो। मेरा प्रजाहरू यो बाटो हिँड्दै गर्दा गाह्रो हुन्छ भनेर रातारात बतास चलाइदिनु भयो। दलदले हिलो पनि सुक्यो, दुश्मन आउने बाटोमा अन्धकार भयो। इजरायलीहरूको अगाडि खम्बाद्वारा परमेश्वरले बत्ती बालिदिनु भयो। रातारात रातारात के गरिदिनु भयो? 40 लाख इजरायलीलाई के गर्नुभयो?
समुद्रबाट, त्यो बाटोबाट पार लगाइदिनु भयो। फेरि समुद्र समुद्रै भयो, ताकि फेरि बाटो भयो भने त दुश्मन आएर आफ्नो प्रजालाई नष्ट गर्छ। कति ठुलो प्रेम छ परमेश्वरमा, कति ठुलो दया छ, कति ठुलो करुणा छ। यो प्रेम, यो दया संसारमा मानिसमा भन्दा परमेश्वरमा सम्भव छ। संसारको पद प्रतिष्ठा 5 वर्ष 10 वर्षको लागि तपाईलाई आज दिएको यो स्वर्गको उत्तराधिकारीको सिंहासन परमेश्वरले तपाईलाई दिनुभएको छ। यो सिंहासनबाट तपाईलाई कहिले परमेश्वरले पदबाट चुक्ता गरेर, पदबाट मुक्त गराएर कहिले राख्नुहुन्न। सन्तानको उपाधि परमेश्वरले सदा सर्वदा युगानुयुगको लागि परमेश्वरले दिइसक्नु भएको छ। हामी एउटा प्रतिष्ठित व्यक्तिले म यो गरिदिन्छु त्यो गरिदिन्छु गर्दा त कति खुसी हुन्छौँ। आज हाम्रो व्यक्तित्वले एकदमै परमेश्वरको आत्मिक सन्तान भन्छु मैले, होइन? कति राम्रो शब्द बोल्दा हामी कति खुसी भयौँ। किन? उहाँको हातमा अधिकार छ, उहाँले बोले अनुसार बोल्नुहुन्छ त स्वयं उहाँ आफूले जब बोले अनुसारको काम गर्नुहुन्छ तब हामी के गर्छौँ? उहाँलाई के गर्छौँ? धन्यवाद गर्छौँ। त्यस्तै परमेश्वरले पनि हाम्रो जीवनमा काम गर्नुभएको छ। तपाईँको काम कसैले गरिदिनु भयो भने तपाईँले धन्यवाद गर्नुहुन्छ। हाम्रो काम आज पिताले गर्नुभएको छ, त्यसकारण उहाँलाई खाँदा, सुत्दा, उठ्दा, हिँड्दा हर समय परमेश्वरलाई धन्यवाद गर्नु। जे गर्नुहुन्छ धन्यवाद गर्नु। पिता हजुर हुनुहुन्छ, हजुरले बाटो देखाइसक्नुभयो। एउटा दासत्वको आत्मा भएको मोशाद्वारा त त्यति धेरै इजिप्ट राज्यबाट द्वन्द्वमा पीडितमा परेकाहरूलाई मोक्ष गराउनु भयो, मुक्ति दिलाउनु भयो भने तपाईँ हामी त आज परमेश्वरको सन्तान हो। दासीबाट त त्यत्रो काम भयो भने सन्तानको अधिकार पाएका तपाईँहरू सबको द्वारा ईश्वरको काम हुन्न र भइसक्यो। अब आशिषको लागि आशिष दिनुहोस् न भनेर तपाईँले टाउको आफ्नो शिर थाप्नु पर्दैन। परमेश्वरले हरेक खालको आशिष तपाईँलाई 1000% दिइसक्नु भएको छ। परमेश्वरको आशिषै काफी छ। अब मानिसको हात राखिराख्नु जरुरत छैन। चङ्गाई पनि खुद गरेर हेर्नु, बल्ल तपाईँलाई थाहा हुन्छ मलाई पनि मेरो पिताले शक्ति दिनुभएको रहेछ। जब समस्या आयो टाउको थापेर अगुवासँग चङ्गाई गरिरहनुहुन्छ भने घरिघरि समस्या पनि आइरहन्छ, किनकि तपाईँ आफैमा त्यो तागत छ भन्ने विश्वास कम भएपछि नबुझ्नेलाई त हो मान्छेले दलमल्याउने, समस्यामा पार्ने, हेप्ने, अनादर गर्ने। जसले बुझेको छ, बुझेको व्यक्तिलाई कसैले पनि हेप्न सक्दैन। तपाईँ बुझ्ने बन्नु, त्यो खराबीले तपाईँलाई हेप्नै सक्दैन। शैतानले यो गर्यो, दुष्टले यो गर्यो, त्यसको नाम पनि नलिनु, नामै नलिनु। खराबीबाट यस्तो भएको थियो, तर परमेश्वरलाई धन्यवाद, त्यसको कामभन्दा परमेश्वरको काम महान काम प्रकट गरेर देखाइसक्नुभयो। उसको कामलाई चौडा कहिले पनि नबनाउनु, उसको कार्यलाई ठुलो कहिले पनि नबनाउनु। ऊ त तपाईँको पैताला मुनिको धुलो हो। जसरी गोडामा धुलो टाँसिन्छ, तपाईँले गोडा टकटकाएपछि के हुन्छ? त्यो धुलोहरू झरेर जान्छ। त्यस्तै जब टाँसिन खोज्छ, जा भाग भन्नु, भागिसक्यो, हट भनेपछि चट भइसक्यो। खुद आफू गरेर हेर्नु, खुद आफूमा भएको शक्तिलाई, आफूमा भएको तागतलाई, आफूमा भएको महिमालाई प्र्याक्टिकल गरेर हेर्नु, खुद प्र्याक्टिकल गर्नु। ईश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँ हामी सबै बराबर हो, हामी पनि मान्छे, तर हामी सबैलाई संसारको डाक्टर पनि मान्छे, धामी पनि मान्छे, हामी पनि मान्छे, तर मान्छेलाई उपचारको केन्द्र नबनाउनु, ईश्वरलाई उपचारको केन्द्र बनाउनु। पुरा आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो। एक सेकेन्ड पनि घटी कमीमा हुनुहुन्न। हरेक समय तपाईँलाई परमेश्वरले टिठ्याउनु भएको छ, पछ्याउनु भएको छ, प्रेम गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। त्यो पाएको कुरालाई हेर्नु, बाँकी काम ईश्वरको हातमा सुम्पिदिनु। तब परमेश्वर पिताले के गर्नुहुन्छ? सोचेको भन्दा पनि ठुला काम हाम्रो जीवनमा परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले घरि घरिमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। ताली अझै बजाउनु, उत्साहित हुनु, ईश्वरलाई धन्यवाद गर्नु, अझै उत्साहित हुनु। रुख रुखमै खोजे, पाती पातीमै खोजे, रुख रुखमै खोजे, पाती पातीमै खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हैन? त्यसैले हिजो त चिज चिजमा, वस्तुमा, संसारमा बनेको कुरामा खोज्यौँ, बनेको चिजभन्दा, बनेको वस्तुभन्दा बनाउनेवाला ठुलो हुनुहुन्छ। यो माइकभन्दा यो माइकलाई बनाउने ठुलो हुनुहुन्छ। हिजोको दिनमा यो माइकलाई पुजेर बसेका थियौँ, न यसले सास, यसमा न सास छ न यसमा प्राण छ, यो निर्जीव छ, यसलाई पुजेर केही फाइदा छैन। तर यसलाई बनाउनेलाई धन्यवाद गर्नुभयो भने यस्ता माइक उहाँले हजारौँ बनाएर दिनुहुन्छ। त्यस्तै हिजोको दिनमा हामी बनेकोमा थियौँ, सूर्यलाई पुजेर बस्यौँ, सूर्य बनाउनेलाई धन्यवाद गरेनौँ। माटोबाट बनेको चिज वस्तुलाई पुज्यौँ, तर यो माटो सृष्टि गर्नेलाई चिनेका थिएनौँ। आकाशलाई पूजा गरेर बस्यौँ, तर आकाश निर्माण गर्ने बनाउने परमात्मालाई चिनेका थिएनौँ। संसारको मनुष्यलाई मनुष्यको ढोका ढकढकायौँ, तर ईश्वरको ढोका ढकढकाएका थिएनौँ। आज जब हाम्रा आत्माका ढोका खुले, तब परमेश्वरका स्वर्गका ढोका जब ढकढकायौँ, परमेश्वर पिताले जवाब स्वरूप परमेश्वर धन्यवाद भन्दा हजुर म तिम्रै साथमा छु, काम भइसक्यो भनेर पिताले काम गरिसक्नुभयो। सबै आशिषको प्याकेज परमेश्वरले दिइसक्नुभयो। अब त्यो आशिषलाई प्रयोग गर्नुहुन्छ, तपाईँले परमेश्वरले भनेको जस्तै स्वर्गको जीवनयापन गर्न पाउनुहुन्छ। यो गाडी पनि चलाइरह्यो भने यो गाडीले कहाँको मान्छेले कहाँ पुर्याइदिन्छ। यदि यो गाडीलाई नचलाइकन राख्यो भने के हुन्छ? खिया लाग्छ, इन्जिन के हुन्छ? खराब हुन्छ। त्यस्तै पिताले दिएको यो आशिषलाई जब चलाइरहनुहुन्छ, तपाईँलाई कहाँको मान्छेलाई परमेश्वरले कहाँ टप लेभलमा पिताले बनाइसक्नु भएको छ। तपाईँ त्यस्तो पिताको सन्तान हुनुहुन्छ, परमेश्वरले नै चुन्नु भएको छ। त्यसैले भन्नुभएको छ परमात्माले, तिमी मेरा सन्तान हौ, तिमीलाई नै मैले जन्म दिएको छु। हामीले जन्म दिने आमा बुवालाई चिन्यौँ, तर गर्भमा रच्ने परमेश्वरलाई चिनेका थिएनौँ। तर आज परमात्मा तपाईँलाई धन्यवाद। हामी जब गर्भमा थियौँ, आमाको गर्भमा थियौँ, पेटमा थियौँ, यो नाक, कान, घाँटी, आँखा, रगत, यो हामीले फेरिरहेको सास कसले दिनुभयो त? कसले त? हाम्रो आमा बुवाले हो त? नै। कसले दिनुभयो त? परमेश्वरले। गर्भमा दिने परमेश्वरले अब अलिअलि बिग्रिएको कुरा सच्याउन सक्नुहुन्न र? घर बनाउन सक्ने मान्छेले अलिकति चुकुल बिग्रिएको सच्याउन सक्नुहुन्न र? गाडी किन्न सक्ने मान्छेले गाडीको लागि तेल किन्न सक्नुहुन्न र? त्यस्तै यत्रो शरीरै उहाँले बनाएर दिनुभयो, संसारमा ल्याउनु भयो भने शरीरभित्र कहाँ कहाँ के के बिग्रिएको छ सच्याउन सक्नुहुन्न र? गाडी बिग्रिन्छ, हामी वर्कसपमा जान्छौँ, यो माइक बिग्रिन्छ, यो माइक बनाउनेको साथमा जान्छौँ, हाम्रो मन बिग्रिन्छ, शरीर बिग्रिन्छ, नसा बिग्रिन्छ, किडनी बिग्रिन्छ, या विभिन्न संसारमा बाट आएका विभिन्न समस्याबाट तकलिफ हुन्छौँ, कष्टमा पर्छौँ। त हामी कोसँग जाऊँ त? अब परमेश्वरसँग। गाडी बिग्रिँदा वर्कसपमा जान्छौँ, बाइक बिग्रिँदा वर्कसपमा जान्छौँ। उहाँहरूले के गर्नुहुन्छ? बिग्रेको पाट पूर्जालाई हटाइदिनुहुन्छ, सही पाट पूर्जा लगाइदिनुहुन्छ, फेरि गाडी या बाइक के गर्छ? कन्डिसनमा दगुर्छ। त्यस्तै हामी भित्र पनि एमआरआईबाट, एक्सरेबाट, भिडियो एक्सरेबाट देख्न र चिन्न नसकेका र चिनेका पनि रोगहरू संसारको मान्छेले हटाउन सक्नुहुन्न। परमेश्वरसँग विश्वास गर्नुभयो भने उहाँले बनाएको नसा, उहाँले बनाएको हड्डी, उहाँले दिनुभएको यो सास, उहाँले बनाउनु भएको रगत कहाँ के बिग्रिएको छ मान्छेले देख्न नसके पनि परमेश्वरले देखेर काम गरिसक्नु भएको छ। त्यसैले मानिसको दृष्टिमा, यो जगतको सृष्टिमा, परमेश्वरको दृष्टिमा कुनै कुरा पनि लुकेको छैन। हाम्रो त यहाँ छालाले ढाकेको छ, भित्र कहाँ कहाँ के के बिग्रिएको छ हामीलाई थाहा छैन। जब ईश्वरमा विश्वास गर्नुभयो, बिग्रिएकोलाई हटाइसक्नुभयो र सच्याउन पर्ने नभए पनि परमेश्वरले निर्माण गरिसक्नुभयो। संसारको मानिसले काठबाट दराज बनाउनु होला, संसारको मानिसले फलामबाट विभिन्न मेटेरियलहरू बनाउन सक्नुहोला, तर स्वयं काठ सृष्टि गर्न कसैले सक्नुहुन्न। संसारको डाक्टरले, संसारको मनुष्यले तपाईँको रगत मलाई हालिदिन सक्नुहोला, तर एक थोप रगत सृष्टि कसैले गर्न सक्नुहुन्न। मकैबाट ढिँडो बनाउनु होला, मकैबाट पिठो बनाउनु होला, तर खुद मकैलाई सृष्टि कसैले गर्न सक्नुहुन्न। तर आज तपाईँ हामी यस्तो मूललाई चिनेका छौँ, स्वयं सृष्टिको कर्ता हामी सँगै हुनुहुन्छ। यो सबै चिज बनाउने रच्नेवाला परमेश्वर सँगै हुनुहुन्छ। अस्तित्वमै नभएको कुरालाई पनि होस् बोलेपछि भइसकेको छ भने परमेश्वर यस्तो शक्तिको मालिक हुनुहुन्छ। उहाँलाई जात परिवर्तन गरेर, धर्म परिवर्तन गरेर प्राप्त गर्न सकिँदैन। जात परिवर्तन र धर्म परिवर्तन गर्नेहरू त 2000 वर्ष अगाडिदेखि हुनुहुन्थ्यो, तर उहाँहरूबाट नभएको उपकार, उहाँहरूबाट नभएको उद्धार आज डाइरेक्ट ईश्वरमा विश्वास गरेपछि हामीले प्राप्त गरेका छौँ। शरीरलाई ईश्वरले हेर्नुहुन्न, परमेश्वरले हाम्रो आत्मालाई हेर्नुहुन्छ। शरीरमा, रूपमा, रङमा कस्तो हुनुहुन्छ, धन सम्पत्तिमा कस्तो हुनुहुन्छ, पद प्रतिष्ठामा कस्तो हुनुहुन्छ, ईश्वरलाई यो चाहिएको छैन। तर मन तपाईँको कस्तो छ यो ईश्वरलाई चाहिएको छ। त्यसैले मन परिवर्तनको आधार हो। मन परिवर्तन र जीवन, मन परिवर्तन भयो त हाम्रो जीवनको मूल भनेको मन हो। मन परिवर्तन भयो त जीवन परिवर्तन यसै परमेश्वरले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। जगतका ज्योति हौ, अनमोल मोती हौ, जगतका ज्योति हौ, अनमोल मोती हौ, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको त? कसैले बनाएर तयार गरेको चिज नष्ट भएर जान्छ, तर हाम्रो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले उहाँको काम पनि सत्य प्रकट भइसकेको छ। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा आजको यसै सुन्दर समयको लागि। अनि परमात्माको योजना हाम्रो विमला म्याम अनि हाम्रो विश्वनाथ सर जो सत्यको पक्षमा लाग्नुभयो, उहाँको जीवनमा नि एउटा अग्नि परीक्षा जस्तै परीक्षा आएको थियो, तर उहाँले के गर्नुभयो? सत्यलाई रोज्नुभयो, जहाँसम्म लाग्छ आज जित्नुभयो। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई परमात्मा पिताजीको भरिपूर्ण आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
आजको हाम्रो मुख्य आकर्षक, आजको हाम्रो प्रमुख अतिथि सङ्घीय सांसद श्री लेखनाथ राजन दाहालज्यू सरज्यूलाई म स्टेजको अग्रभागमा आफ्ना केही शुभकामनाका गुच्छाहरू पस्किदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको निमित्त एकपटक तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सच्चाई केन्द्र नेपाल घ्याङ्लेख 5 रामपुर शाखाको भवन उद्घाटन एवं प्रथम वार्षिक उत्सव समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सच्चाई केन्द्र नेपालका आदरणीय प्रमुख, उपप्रमुख, सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय समिति र सम्पूर्ण विभिन्न शाखाबाट आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइरहनुहुने आदरणीय महानुभावहरूमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सिन्धुलीको सदस्यको तर्फबाट सिन्धुली घ्याङ्लेख गाउँपालिकाको यो पर्यटकीय नगरी रामपुरमा हार्दिक नमस्कार गर्दछु। स्वीकार्नुहोस्, हार्दिक नमस्कार। यहाँहरूले आफ्ना अग्रजहरूबाट, प्रमुख, उपप्रमुख लगायतका सम्पूर्ण पदाधिकारीज्यूबाट प्रवचन सुनिसक्नु भएको छ। यहाँहरू शिक्षित हुनुहुन्छ, दीक्षित हुनुहुन्छ। भले यहाँहरूका आदर्श र हाम्रा आदर्श फरक छन्, तर हाम्रा उद्देश्य र यहाँहरूका उद्देश्य एउटै छन्। यो सच्चाई केन्द्र नेपाल, जसको उद्देश्य सत्यलाई स्थापित गर्ने,
एकैछिन वेट गर्नु होला, मात्र 5 मिनट। प्रमुख अतिथि बोल्दै हुनुहुन्छ, एकछिन प्लिज, एकदम शान्त बसिदिनु होला प्लिज, एकैछिन।
जसको उद्देश्य सत्यलाई स्वीकार्ने, सत्यलाई आत्मसात गर्ने, सत्मार्गमा लाग्ने र लाग्न प्रेरणा दिने सङ्गठनको रूपमा मैले यो धार्मिक सङ्गठनको रूपमा मैले यो सच्चाई केन्द्रलाई लिएको छु। म यसका विभिन्न कार्यक्रममा गएको छु। यसले विभेद र विकृतिलाई अस्वीकार गर्छ, यसले असत्यलाई अस्वीकार गर्छ, यसले सबैलाई चाहिँ सकेको सहयोग गरौँ, अरूको सेवामा समर्पित हौँ, सके सहयोग गरौँ, नसके असहयोग नगरौँ भन्ने नीति अवलम्बन गरेको मैले अनुभूति गरेको छु। यहाँहरूसँग अनुशासन छ, विनम्रता छ, शिष्टता छ, प्रेम छ, सद्भाव छ र संस्कार पनि छ। यहाँहरूसँग मैले घृणा देखेको छैन, अपमान देखेको छैन। यसले मैले भन्नै पर्छ, हाम्रा आदर्श फरक हुन सक्छन्। यहाँहरूको आदर्श परमपिता परमेश्वर हुनुहुन्छ, हाम्रो आदर्श, मैले लिएको आदर्श मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, माओ र प्रचण्ड छन्। तर यहाँहरूको उद्देश्य र हाम्रो उद्देश्य मेल खान्छ। हामीले पनि भन्यौँ कि विभेद र विकृतिको अन्त्य हुनुपर्छ। हामीले पनि भन्यौँ राज्यको धर्म हुनु हुँदैन, राज्य सबै धर्महरूको अभिभावक हो, गार्जियन हो। त्यसकारण राज्यले एउटा मात्र धर्म अवलम्बन गर्ने र अरू धर्मलाई दमन गर्न मिल्दैन भन्ने मान्यता हाम्रो पार्टीले लिएको थियो, माओवादी केन्द्रले लिएको थियो। यसै सन्दर्भमा हामीले मुलुकलाई धर्मनिरपेक्षतामा लैजानको निम्ति हामीले पनि सङ्गठित विद्रोह गऱ्यौँ, त्याग गऱ्यौँ, समर्पण गऱ्यौँ। अहिले तपाईँहरूले देख्नुहुन्छ नजिकै जङ्गल, हामी यिनै जङ्गलमा झन्डै 10 वर्षसम्म बसेर सङ्गठित विद्रोह गऱ्यौँ र यो धार्मिक स्वतन्त्रतालाई स्थापित गर्ने अभियानको नेतृत्व गऱ्यौँ। र अहिले मुलुक धर्मनिरपेक्षतामा गएको छ। धेरैले भन्ने गर्छन् कि माओवादी पार्टी हिन्दू धर्म विरोधी हो। होइन, हामीले भनेका छौँ जनताले आफूले इच्छाएको धर्म अवलम्बन गर्न पाउनुपर्छ, जनतामा धार्मिक स्वतन्त्रता हुनुपर्छ। राष्ट्रको राज्यको एक्लै धर्म हुँदैन, जसले जनताले जुन धर्म अवलम्बन गर्छन् ती सबै धर्मलाई सम्मान गर्नुपर्छ र समान व्यवहार गर्नुपर्छ भन्ने मान्यता हामीले लिएका हौँ। सबै धर्मलाई सम्मान गर्ने, सबै धर्मप्रति समान व्यवहार राज्यले प्रदर्शन गर्ने।
यो मान्यता अहिले राज्यमा स्थापित छ। त्यस कारणले मैले भन्नै पर्छ, विभेद र विकृतिको विरुद्ध हामीले लड्ने नेतृत्व गऱ्यौँ। अहिले विभेद र विकृतिको अन्त्य हामीले संविधानमै लेखेका छौँ कि घाँस बाँस कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने हामीले संविधानमा लेखेका छौँ। भले त्यसो सफल कार्यान्वयन भएको छैन। यहाँ पछिल्लो समय मैले आदरणीय नेतृत्व गर्ने यहीँ हुनुहुन्छ, सच्चाई केन्द्र नेतृत्वको कुशल नेतृत्व, अब्बल नेतृत्व, तपाईँहरूको दिल दिमागमा स्थापित भएको नेतृत्व यहीँ हुनुहुन्छ। र यहाँलाई मेरो आग्रह छ, आफैमा धर्म भावनासँग जोडिन्छ, अब यो धर्मलाई कहीँ न कहीँ विज्ञानसँग त जोड्नै पर्छ। यहाँले जति प्रवचन दिनुभयो, मैले आज दिउँसभरि सबभन्दा लामो समय लिएर यहाँहरूको चाहिँ प्रवचन सुनेको पहिलो पटक हो। तर यहाँहरूको प्रवचनमा मैले खोट लाउने ठाउँ देखिनँ, तर थोरै मेरो सुझाव पनि छ, विनम्रतापूर्वक सुझाव छ। त्यो सुझाव भनेको यहाँले भावनात्मक ढङ्गले एउटा ज्ञान दिनुभयो, सबैलाई अनुशासनको जगमा उभिने अनुशासन संस्कार सिकाउनु भयो, एउटा विश्वास पैदा गर्ने आधार दिनुभएको छ। यो संसारमा जित्ने भनेको विश्वासले हो। सबै रोगलाई विश्वासले जित्छ। त्यो विश्वास आत्मविश्वासबाट पैदा हुन्छ। त्यो आत्मविश्वास पैदा गर्ने काम यहाँले गर्नुभएको छ। यहाँले तपाईँहरूको दिल दिमागमा उत्साह पैदा गर्नुभयो, ऊर्जा पैदा गर्नुभयो, आशा पैदा गर्नुभयो, विश्वास पैदा गर्नुभयो। हो, त्यही विश्वासको जगमा सबै रोग निराकरण हुन्छन्, ती सबै रोगहरू नाश हुन्छन्। अब कहीँ न कहीँ ती सबै रोगहरू निको हुन सकेन भने पछिल्लो समय हजुरहरूले विज्ञानलाई पनि अगाल्नुपर्छ भन्ने मेरो सुझाव छ। ज्ञानलाई विज्ञानसँग जोड दिनु होला, भावनालाई विचारसँग जोड दिनु होला, किनकि तपाईँहरूले लिएको यो चाहिँ सच्चाई केन्द्र नेपालको ज्ञान अहिले मात्र टिकेर हुँदैन, वर्षौँसम्म टिक्नुपर्छ। पछिल्लो समाजमा पैदा भएका चुनौतीहरूको सामना गर्न, सामाजिक मनोविज्ञानको नेतृत्व गर्न, पछिल्लो पुस्तालाई पनि यो सच्चाई केन्द्रसँग जोड्न स्वभावैले यसले पनि आफ्ना केही भावनात्मक पक्षहरूलाई चाहिँ अलिकति अपग्रेड गर्नै पर्छ। जो अपग्रेड गर्न सक्दैन त्यो डाइनोसर हुन्छ, लोप भएरै जान्छ। हाम्रा कैयौँ धर्महरू पनि मैले भन्ने गरेको छु, सबै धर्मावलम्बीहरूलाई सबै धर्महरूले प्रतिस्पर्धा गर्ने, ईर्ष्या गर्ने होइन, रिस गर्ने होइन। तपाईँहरूले सच्चाई केन्द्रसँग रिस गर्ने होइन, तपाईँहरूले सच्चाई केन्द्रले अवलम्बन गरेको चाहिँ नीति, योजना, कार्यक्रम, प्रेम, सद्भाव, सम्मान, अनुशासन, संस्कार त्योभन्दा अब्बल ढङ्गले प्रदर्शन गर्नुहोस् त, अब्बल ढङ्गले विश्वास आर्जन गर्नुहोस्, जनविश्वास आर्जन गर्नुहोस्। त्यसपछि के हुन्छ, यो धर्मभन्दा अर्को धर्म फर्स्ट आउन सक्छ। तर ईर्ष्या गरेर, दमन गरेर, रिस गरेर राजकीय धर्म एउटा अँगालेर जबरजस्ती धर्म लाद्न पाइँदैन। इच्छाएको धर्म चाहिँ के गर्नुपर्छ, अवलम्बन गर्न पाउने स्वतन्त्रता निरन्तर रहनुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ, निरन्तर सहयोगी भूमिका निर्वाह गर्छौँ। भले यहाँहरूका आफ्ना सोच छन्, चिन्तन छन्, दृष्टिकोण छन्, विश्वास छन्, यो विश्वासलाई कहीँ न कहीँ यहाँहरूले चाहिँ अब फेरि विज्ञानसँग जोड्नुहुनेछ। निरन्तर यहाँहरूको प्रगति उन्नतिको मैले कामना गर्दै म यहाँको अब निर्वाचित नेतृत्व भएको र घ्याङ्लेकवासी जनसमुदाय भएको नाताले पनि मैले अन्त्यमा एक मिनट लिन चाहन्छु। यो पर्यटकीय नगर रामपुरमा यो कार्यक्रम प्रथम वार्षिक समारोहमा यो सच्चाई केन्द्र नेपालका आदरणीय प्रमुख उपप्रमुख पदाधिकारी, विभिन्न शाखाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रमुख उपप्रमुख पदाधिकारी र सदस्य र मूलत यो धर्मप्रति आस्थावान आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको यात्रा सफल रहोस्, सुखद रहोस् र यहाँहरू जसरी यहाँ आउनुभएको छ अझ नयाँ उत्साह, ऊर्जा, आशा, विश्वास बोकेर फेरि अगाडि बढ्नुहुनेछ, जानुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै म निर्वाचित भइसकेपछि हामीलाई थाहा छ यहाँ एउटा ठुलो एउटा सडक हामीले निर्माण गर्दैछौँ, बहुवर्षीय ठेक्का, त्यो पनि दुईवटा खण्डमा बहुवर्षीय ठेक्का, एउटा 43 करोड, एउटा 29 करोडको हामीले पक्की सडक निर्माण प्रक्रिया अगाडि बढाएका छौँ। तेस्रो खण्डको बहुवर्षीय ठेक्का हामीले एउटा हामीले सिमले खोला हाइटार सोला भन्ज्याङ र सोला भन्ज्याङ रामपुर गरेर फेरि हामी बहुवर्षीय ठेक्का स्वीकृत गराउने अभियानमा छौँ। यसो गरिसकेपछि अर्को पटक यहाँहरूले यहीँ एउटा ठुलो कार्यक्रम राख्दै जाने क्रममा हजुरहरू पनि पक्की सडक मार्फत नै यहाँ आउन पाउने परिस्थिति चाहिँ मैले सिर्जना गर्ने प्रतिबद्धता जाहेर गर्दछु। त्यसै गरी बिचमा दुईवटा बहुवर्षीय ठेक्का हामीले पक्की पुल पनि चाहिँ लगाइसकेका छौँ, निर्माण कार्य सुरु भएको छ, निर्माणाधीन अवस्थामा छ। यी सबै मैले निर्वाह गर्नुपर्ने भूमिका विकास मार्गको क्षेत्रमा मैले निर्वाह गर्नुपर्ने भूमिका, मैले अख्तियार र अवसरको दुरुपयोग गर्ने छैन। म पनि सत्यलाई स्वीकार्ने, सत्यलाई आत्मसात गर्ने, सत्य र न्यायको पक्षमा चाहिँ दृढतापूर्वक लाग्ने, सबल पक्षलाई संस्थागत गर्ने, दुर्बल पक्षहरू सच्याउने, यो सच्याउने प्रक्रियाको एउटा अभियानमा म आफू पनि जोडिनेछु। सच्चाई केन्द्र नेपाल जसले दुर्बल पक्षहरूलाई चाहिँ सबल पक्षमा बदल्नको निम्ति निरन्तर नेतृत्व प्रदान गर्नेछ भन्ने पूर्ण विश्वास आर्जन गर्दै यहाँहरूको महत्त्वपूर्ण कार्यक्रममा म आफू पनि सहभागी हुने र यहाँहरूको प्रवचन मार्फत चाहिँ एउटा दीक्षित हुने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र यस्ता मिठा शब्दका कोसेलीहरू सँगसँगै सच्चाई केन्द्र नेपालले गर्नुपर्ने केही काम र कर्तव्यहरू सुझावसहित सल्लाहसहित दिएर जानुभएको छ। आजको हाम्रो विशेष आकर्षक, आजको हाम्रो यसै समारोहको प्रमुख अतिथि सङ्घीय सांसद आदरणीय श्री लेखनाथ राजन दाहाल सरज्यूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। समारोहलाई विसर्जनको प्रार्थना सँगसँगै हामी सम्मानलाई जोडी नै राख्नेछौँ र विसर्जनको प्रार्थना गरिदिनुको लागि यसै शाखाका प्रमुख त्यसै गरी आजको कार्यक्रम सभापति आदरणीय विश्वनाथ बमजन सरज्यूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद पिता, जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर, हजुरलाई अरबौँ खरबौँ धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी जति पनि हाम्रो विश्वकै अगुवा भन्न चाहन्छु, किनकि सत्यको बाटो देखाउनु हुने, सत्य ईश्वर आत्मा हुनुहुन्छ भने चिनाउनु हुने, हामीलाई एकदम जति पनि दुःख र दलदलमा परेको बेला उठाएर सबैलाई नचाहेर उठाएर हिँड्नु सक्नुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ, हाम्रो विश्वकीय अग्रज अगुवा प्रकाश सर हजुर र सुशील म्याम हजुरको समस्त परिवारमा यहीँदेखि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी जति पनि हाम्रो सङ्घीय संसद हुनुहुन्छ हाम्रो राजन दाहाल सर हजुरले पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि यहाँ घ्याङ्लेख गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षलाई सम्पूर्ण अतिथिगणहरू पनि एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी जति पनि यसै वार्षिक फेलोसिप पनि उत्तीर्ण रहनुहुने शाखा शाखाका प्रमुख, उपप्रमुख र जति केन्द्रीय लिडर, जति पनि वाद्य भजन सर हजुर, जति पनि क्यामेराम्यान सर हजुर, सम्पूर्ण ईश्वर सन्दर्भप्रति पनि एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी आज मलाई ईश्वरको योजनाअनुसार अन्तिम प्रार्थनामा चुन्नुभयो, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी जति पनि बाहिरी आँखा बन्द गरेर भित्री आँखा चाहिँ खोलेर ईश्वरसँग कनेक्ट भएर बोल्नु होला भन्दै ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। धन्यवाद पिता, जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर, हजुरलाई अर्बौँ खर्ब धन्यवाद दिन चाहन्छु गुरु मसीहमा। हे पिता, हे परम आत्मा, जति पनि आज जे भयो, पहिलो प्रार्थना, दोस्रो प्रार्थना, भजन गयो वचन, शिक्षा वचनसँगै प्रार्थना, हर हमेसा हजुरको स्वयं योजना अनुसार भयो पिता, यस पनि हजुर अर्बौँ खर्ब धन्यवाद दिन चाहन्छु। जति पनि पिता हजुरको सन्तान छोरी पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँबाट यो स्थानसम्म हजुरले ल्याउनु भयो, जसरी पनि स्वर्गदूत खडा गरी रक्षा सुरक्षा ल्याउनु भयो, त्यसै गरी पिता जाँदा पनि हजुरको स्वयं हजुरको साथ हात भएर स्वर्गदूत खडा गरी रक्षा सुरक्षा गरी आफ्नो घर घरसम्म हजुरले पुर्याइसक्नुभयो पिता। यदि गाडीको यात्रा छ भने गाडीको चारै कुना चारै कुना चारै दिशा चारै किला हजुरको बलवान हातमा सुम्पेछ पिता। र त्यसै गरी जति पनि हजुरको सन्तान छोराछोरी पैदल यात्रामा एक पाइला साथ हजार पाइलामा साथ दिएर आफ्नो घर स्थानसम्म हजुरले पुर्याइसक्नु पिता, यस पनि हजुरले अर्बौँ घरमा धन्यवाद दिन चाहन्छु गुरु मसीहमा। जति पनि मागो त्यो माग्नु पिता, माग्नु हजुर सन्तान छोराछोरीले भरपूर्ण आशीर्वाद, उन्नति, शक्ति, सामर्थ्य वचनहरू दिइसक्नुभयो भन्दै सबैले बोल्नुहोस् आमेन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहमा। र म अन्तिम प्रार्थना गर्दै हजुर माझ बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिँदै येशू मसीहको नाममा।
दुसल्ला सम्मानपत्र त्यसै गरी खादामालाले सम्मान गरिदिनु हुनुको लागि म आदरणीय सरज्यूलाई त्यसै गरी म्याम हजुरलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।